हालेलुया। हुन्छ, विशेष गरेर त मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र मैले आदर गर्नुपर्ने उपस्थित पास्टर बुवा, पास्टर मम्मी, एल्डर मम्मी, जति पनि कमिटी बोर्डका लिडर्सहरू हुनुहुन्छ र जति पनि आज उपस्थित हुनुहुने सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हालेलुया। हुन्छ है, फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर म उपस्थित भएको छु। गत हप्ता है म अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि है म सङ्गति पनि आउन सकिनँ र जुन मेरो वचन थियो म बोल्न सकिनँ र सम्पूर्णले प्रार्थना गरिदिनु भयो र म धेरै चङ्गाइ भएको छु र अझै पनि पूर्ण रूपमा चङ्गाइ चाहिँ भइसकेको छुइनँ है। प्रार्थनामा सम्झिदिनु होला भन्न चाहन्छु र है म ढिला नगरिकन आजको जीवित वचन म तपाईँहरूको माझमा बोलि नै हाल्नेछु। हुन्छ, म सँगसँगै तपाईँहरूले मलाकी 4लाई निकाल्न सक्नुहुनेछ। मलाकी च्याप्टर 4 भर्स 1। यहाँ तपाईँहरूले सायद मलाई जहाँसम्म लाग्छ निकालिसक्नुभयो होला। मलाकी 4:1 त्यहाँ माथि है शीर्षकमा दिएको छ परमप्रभुको दिन भनेर। परमप्रभुको दिन भन्नाले एउटा न्यायको दिन पनि भनिन्छ भने येशू ख्रीष्टको दोस्रो आगमन पनि भनिन्छ, न्यायको दिन पनि भनिन्छ अनि अर्को ख्रीष्ट येशूको दोस्रो आगमन पनि भनिन्छ, परमप्रभुको दिन भनेर। यो चाहिँ है परमेश्वरले चाहिँ मलाकीद्वारा इजरायलीहरूलाई चाहिँ है यो चेतावनी दिइराख्नु भएको छ कि तिमीहरू उहाँको आगमन हुनुभन्दा अगाडि तिमीहरू पश्चाताप गर, परमप्रभुतिर फर्क भनेर चाहिँ आज परमप्रभुले मलाकीद्वारा चाहिँ आज इजरायलीहरूलाई चाहिँ भन्दै हुनुहुन्छ। यानि कि अहिले वर्तमान समयमा भन्ने हो भने हामीलाई भन्दै हुनुहुन्छ। हालेलुया, हामीलाई भन्दै हुनुहुन्छ। मलाकी चाहिँ पुरानो नियमको अन्तिम अगमवक्ता भनेर पनि भनिन्छ र मलाकीद्वारा चाहिँ परमेश्वरले चाहिँ है न्यायको दिन अथवा ख्रीष्ट येशूको दोस्रो आगमन हुनुभन्दा अगाडि चाहिँ तिमीहरू जो जति परमेश्वरदेखि टाढा भएका छौ, जो जति अधर्म कामहरू गरिरहेका छौ, तिमीहरू फर्क भनेर चाहिँ मलाकीद्वारा चाहिँ चेतावनीहरू दिइराख्नु भएको छ। हामी सबैलाई थाहा छ है, अस्ति है पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, आज पृथ्वीमा त हामी केही समयको लागि मात्र हो, तर अनन्तसम्म रहनु त हामी दुई ठाउँमा राखिदिएको छ। दुई ठाउँ एउटा अनन्तताको ठाउँ राखिएको छ। एउटा के हो त स्वर्ग, अर्को नर्क। यो दुईवटा अनन्तताको ठाउँ चाहिँ आज तपाईँ र मलाई चाहिँ राखिदिएको छ। अब यसमा होइन अनन्तताको ठाउँ जुन एउटा स्वर्ग हो, त्यसमा जानको लागि आज हामीले कस्तो जीवन जिउनुपर्छ त होइन, त्यो तपाईँ र मलाई थाहा छ। र अर्को अनन्तताको ठाउँ छ जुन चाहिँ नर्क हो, जहाँ चाहिँ जहिले हामी जलिराख्नुपर्छ। त्यो ठाउँमा त हामी कसैलाई पनि जान मन लाग्दैन, हामीले जान मन पनि लाग्दैन, तर हामी परमेश्वरले चाहे अनुसारको जीवन पनि हामी जिउन चाहँदैनौँ। अनि त्यही भएर चाहिँ आज हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ कि अन्त्यको दिनमा चाहिँ है अघि हामीले वर्सिपमा यति है हामी डुबिरहेका थियौँ, यति कुराहरू हामीले सुनिरहेका थियौँ कि एउटा खाँबो न्यायको, अर्को खाँबो धार्मिकताको भनेर हामी सुनिरहेका थियौँ होइन। त्यो अवश्य नै अन्त्यको दिनमा त्यो हुन आउँछ। र हामीले सुनिरहेका थियौँ अर्को पनि होइन, शरीर बाँचेर के गर्नु, आत्मा मरे पनि। हाम्रो आत्मा त परमेश्वरसँग रहने हो, तर यदि हाम्रो आत्मा नै मर्यो भने त हामी उहाँसँग त्यो स्वर्गमा हामी रहन सक्दैनौँ। त्यही भएर चाहिँ है हामी त अब धुलोमा जाने शरीर हो यो त, तर आत्मा चाहिँ हाम्रो परमेश्वरसँग रहँदछ। त्यही भएर चाहिँ आज मलाकीद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ है परमेश्वरले यो कुराहरू भन्दै हुनुहुन्छ कि तिमीहरू फर्क भनेर चाहिँ चेतावनीहरू दिइराख्नु भएको छ। अब यहाँ पढ्दै जाउँ होइन, परमप्रभुको दिन चाहिँ कसरी आउँछ अरे? चोर झैँ आउँछ अरे। चोर चाहिँ म तेरोमा 12 बजी राति आउँछु भनेर आउँदैन, म तेरो घरमा चाहिँ 12 बजी राति आउँछु भनेर चाहिँ एपोइन्टमेन्ट लिएर आउँदैन। झट्टै कतिखेर उसले मौका पाउँछ त्यतिखेर आउँछ। त्यसरी नै प्रभु येशू पनि त्यसरी नै आउनुहुन्छ। हालेलुया हुन्छ है, त्यसरी नै आउनुहुन्छ। पहिलो थेसलोनिकी 5:2 त्यहाँ लेखिएको छ, कसैले पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 5:2 येशू ख्रीष्टको आगमन चाहिँ चोर चाहिँ झट्टै गरी आउँदछ। एपोइन्टमेन्ट लिएर चोर कहिले पनि आउँदैन। म तेरो घरमा चाहिँ यति बजी ठ्याक्क आउँछु, तयार भएर बस भनेर आउँदैन। पहिलो थेसलोनिकी 5:2।
किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आएझैँ आउनेछन्।
हालेलुया।
हालेलुया।
हेर्नुहोस् त है, आज परमेश्वरको आगमन चाहिँ आज चोर झैँ गरी आउनेछ भनेर चाहिँ है परमेश्वरको जीवित वचनले पनि भनिरहेको छ। आज हामी यो कुरा चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि हामी जहिले पनि के हुनुपर्छ त? तयारी हुनुपर्छ। हामी जहिले पनि तयारी हुनुपर्छ। हामी जहिले पनि जसरी दुलही सजिएर है, अब बेहुला आउनुभन्दा अगाडि जसरी दुलही सजिएर बसेको हुन्छ त्यसरी नै है हाम्रो दुलहा जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ आउनुभन्दा अगाडि चाहिँ हामी पनि सजिएर बस्नु जरुरी छ। भन्नुको मतलब हामी आत्मामा सजिएर, शरीरमा होइन, शारीरिक रूपमा होइन, तर एउटा आध्यात्मिक रूपमा चाहिँ आज हामी सजिएर आज बसिराख्नुपर्छ। उहाँ कहिले आउनुहुन्छ भनेर चाहिँ हामी त्यो कुरामा चाहिँ हामी रहिराख्नुपर्छ। हालेलुया। यहाँहरू त एकमा यसरी लेखेको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ। हेर, मलाकीले भन्दै हुनुहुन्छ इजरायलीहरूलाई है, त्यो दिन आउँदैछ, त्यो न्यायको दिन आउँदैछ, अनि त्यो भट्टी चाहिँ दन्किनेछ है। तपाईँलाई थाहा छ भट्टी चाहिँ भट्टीमा चाहिँ जसरी सुनलाई होइन खारिन्छ नि, त्यो नराम्रो तत्त्वहरू फ्यालिन्छ र होइन ओरिजिनल चाहिँ राखिन्छ। त्यसरी नै है न्यायको दिनमा जुन भट्टीमा चाहिँ आज त्यहाँ चाहिँ एउटा यस्तो शुद्धिकरण हुन्छ कि है त्यो अधर्महरू चाहिँ आज त्यो आगोमा भस्म हुनेछन् र धर्मीहरू चाहिँ निकालिन्छ। जसरी सुनलाई खारिन्छ होइन, जुन चाहिँ त्यो सुनलाई खार्दाखेरि होइन भट्टीमा खारिन्छ नि, त्यो खारेपछि चाहिँ शुद्ध नुन निकालिन्छ, त्यो अशुद्ध कुराहरू फ्यालिन्छ नि। त्यसरी नै है आज अधर्म अशुद्ध व्यक्तिहरूलाई चाहिँ फ्यालिन्छ होइन, अनि शुद्ध व्यक्तिलाई त्यहाँबाट निकालिन्छ त्यो भट्टीबाट भनेर चाहिँ आज मलाकीले चाहिँ इजरायललाई भनिराख्नु भएको छ, त्यो चेतावनी दिइराख्नु भएको छ होइन। त्यो भट्टी चाहिँ दन्किनेछ, सबै हटी र सबै दुष्ट काम गर्नेहरू चाहिँ ठुटा चाहिँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। हेर्नुहोस् त, सबै त्यो घमण्डीहरू है, त्यो घमण्डी व्यक्तिहरू जो चाहिँ दुष्ट काम गर्नेहरू है आज ए आउनुहुन्न प्रभु येशू ख्रीष्ट त्यो एउटा कथा मात्रै हो भन्ने कुराहरू जुन गर्छन् नि, त्यो घमण्डी छन् नि, परमेश्वरमा जुन विश्वास गर्दैनन् नि, जो दुष्ट कामहरू गर्छन् नि, उनीहरू चाहिँ एक दिन के हुन्छन् त आगोमा भस्म हुनेछन् भनेर चाहिँ आज है मलाकीले चाहिँ इजरायललाई भन्दै हुनुहुन्छ। ठुटा है, आज यता उसमा हेऱ्यो भने पराल भनेको छ, ठुटा र पराल है, पराल यति हलुङ्गो हुन्छ होइन, यति सुक्खो हुन्छ कि एकैछिनमा जल्छ, हो कि भन्नुहोस् त? पराल ठुटा त्यसरी जल्छ।
त्यसरी नै है त्यो दुष्ट काम गर्नेहरू जुन घमण्डीहरू चाहिँ त्यसरी नै एकैछिनमा नाश भएर जानेछन् त्यो आगोमा। तर धर्मीहरू चाहिँ के हुनेछन् त? अलग्गै छुट्याइनेछ भनेर चाहिँ यसरी भनिएको छ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्नुहुने छैन। हेर्नुहोस् त, परमप्रभुले नि एउटै जरा पनि एउटै हाँगा पनि छोड्नुहुन्न। जरा जमिन मुनि हुन्छ हैन, जमिन मुनि जरा देखिँदैन हैन। त्यो अदृश्य पापहरू गर्नेहरू पनि हैन, अदृश्य पाप गर्नेहरू पनि र देखिने पापहरू, हाँगाहरू चाहिँ रुख माथि हुन्छ हैन, हाँगाहरू जुन देखिने पापहरू भनेको त्यो चाहिँ जरा भनेको चाहिँ जमिन मुनि हुन्छ। जमिन मुनि नदेखिने पापहरू जसले लुकी लुकी पाप गर्छ नि हैन, लुकी लुकी पाप गर्छ, त्यो चाहिँ सिर्फ परमेश्वरले मात्रै देख्नुहुन्छ, किनकि उहाँको दृष्टिमा सबै पापहरू चाहिँ के हुन्छ त? खुल्ला छ। अघि हामीले सुन्दै थियौँ हैन, खुल्ला छ। र जराहरू जुन जमिन मुनि हुन्छ, हामी देख्दैन जराहरू हैन, त्यसरी नै है त्यो नदेखिने पापहरू पनि र जुन हाँगाहरू जुन हामी दुरुस्त देख्छौँ, बाहिरी आँखाले हामी देख्छौँ, त्यो पापहरू पनि है त्यो सबै त्यो उहाँले पुरै नष्ट गर्नुहुन्छ भनेर चाहिँ मलाकीले भन्दै हुनुहुन्छ। भन्दाखेरि आज हामी कोही पनि उहाँको दृष्टिमा हामी लुक्न पाउने छैनौँ, किनकि दृश्य अदृश्य पापहरू सबै त्यतिखेर देखिनेछन्। उहाँले त्यो सबै जराहरू, त्यो सबै हाँगाहरू नष्ट गर्नुहुन्छ। हालेलुया। है, आज हामी यो कुराहरूमाथि डराउनु पर्छ कि आज हामीले अदृश्य रूपमा हामीले पाप गरिरहेका छौँ भने पनि आज हामी परमेश्वरसित फर्केर पश्चाताप गर्नुपर्छ, किनकि उहाँको दृष्टिमा सबै पापहरू खुल्ला छन्, सबै देखिन्छन्। आज यो कुराहरूमा चाहिँ है आज हामी डराउनु पर्छ। हालेलुया। है, उहाँले त यस्तो कुराहरू भनिराख्नु भएको छ कि उहाँले त सबै त्यो अदृश्य पापहरू, त्यो आज देखिने पापहरू त्यो सबै उहाँले जरैबाट फ्यालिदिनु हुनेछ हैन, पुरै। आज हाम्रो जीवन जुन जीवनबाट त्यो सबै कुराहरू हुन्छ, त्यो जीवन नै उहाँले नष्ट गर्नुहुनेछ, केही बाँकी राख्नुहुन्न हैन, पूर्ण विनाश गर्नुहुन्छ जुन त्यो आगोमा चाहिँ भनेर चाहिँ यहाँ मलाकीद्वारा इजरायललाई चाहिँ परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ। हालेलुया। अब यहाँ तल जाउँ त, तर यहाँ तर भनेको छ हैन, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ। हेर्नु त, जसले हैन मलाई आदर गर्छ, जसले मलाई प्रेम गर्छ, जसले है मेरो आज्ञालाई पालन गरेर आज बाँच्दछ, त्यसलाई चाहिँ म के गर्नेछु त? त्यसलाई म के गर्नेछु त? धार्मिकताको सूर्य आफ्नो पखेटा आरोग्यता लिएर उदाउनेछ। यहाँ सूर्यले चाहिँ आज उनीलाई चाहिँ हैन म चाहिँ त्यो अन्धकारबाट, उनीहरू जुन त्यो अन्धकारमा थियो त्योबाट म निकाल्नेछु र त्यसलाई म पखेटाले, जसरी पखेटाले चाहिँ हैन एउटा सुरक्षा एउटा दिने काम गर्छ, त्यसरी नै म तिमीलाई सुरक्षा दिनेछु र म तिमीहरूलाई आध्यात्मिक रूपमा, मानसिक रूपमा म तिमीलाई चङ्गाइ दिएर म तिमीहरूलाई के गर्नेछु, उधाउनेछु भनेको म तिमीलाई नयाँ जीवन दिनेछु हैन, म नयाँ जीवन दिनेछु, नयाँ पछाडिको एउटा नयाँ आशा म दिनेछु भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। कस्तो व्यक्तिलाई? जो चाहिँ परमप्रभु परमेश्वरको आदर गर्ने व्यक्तिहरू, जसले चाहिँ परमेश्वरलाई प्रेम गर्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले हैन त्यो न्यायको दिनमा के गर्नुहुन्छ त? सुरक्षा गरिकन उहाँले हैन माथि उठाइ लानुहुनेछ। कहाँ? स्वर्गमा। अनि सुरक्षाको साथ उहाँले लानुहुनेछ हैन। अनि आध्यात्मिक रूपमा, मानसिक रूपमा सबै कुराहरूमा चाहिँ उहाँले एउटा चङ्गाई दिएर चाहिँ एउटा नयाँ जीवन उहाँले दिनुहुनेछ, जुन जीवन चाहिँ अनन्तताको जीवन हो। हालेलुया। त्यस्तो जीवन उहाँले दिनुहुन्छ। अब यहाँ तलतिर हामीले हेर्दै गयो भने त्यहाँ कसरी, अब अलिक तल हामीले हेर्दै गयो भने त्यहाँ हामी अहिले हामी पाउँछौँ कि है आज जो परमप्रभुको परमेश्वरलाई जसले प्रेम गर्दैन, आदर गर्दैन, त्यो कुराहरू पनि तल लेखिएको छ।
अनि गोठलाई छोडेर निस्किएका बाँसहरू जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। हेर्नुहोस् त, आज जसरी गोठमा बसेको बाख्राहरू होइन, एउटा जुन बन्धनमा हुन्छ नि, जो उनीहरू त्यो खोलियो भने जसरी उनीहरू बाहिर गएर स्वतन्त्र भएर चर्छन् नि, त्यसरी नै आज हामी पनि स्वतन्त्र हामी हुनेछौँ। कसरी स्वतन्त्र हुनेछौँ? त्यहाँ न भोक, न तिर्खा, न अशान्ति, होइन, न चिन्ता, त्यहाँ केही छैन। त्यहाँ त शान्ति नै शान्ति, आनन्दै आनन्द। त्यस्तो ठाउँमा चाहिँ स्वतन्त्रै स्वतन्त्र, त्यस्तो ठाउँमा चाहिँ हामीलाई परमेश्वरले लानुहुन्छ भनेर चाहिँ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ, होइन। जसरी तिमीहरू चाहिँ आज त्यो एउटा होइन अन्धकारमय ठाउँमा थियो भने पनि आज तिमीहरू चाहिँ त्योबाट चाहिँ तिमीहरू स्वतन्त्र भएका छौ भनेर यसरी परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ तल हेरौँ त, तब तिमीहरूले तिनमा तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चिनेछौ। जुन दुष्टहरूले चाहिँ आज हाम्रो जीवनमा नि राज गरिरहेको थियो नि, तिनीहरूलाई चाहिँ हामीले त्यो अन्त्यको दिनमा हामीले चाहिँ उनीहरूलाई कुल्चिनेछौँ अरे क्या। हामीले चाहिँ जब हामी परमेश्वरमा चाहिँ एउटा दृढ भएर चाहिँ हामी बस्छौँ, होइन, दुःख कष्ट सहेर हामी बस्छौँ र परमेश्वरको विश्वासबाट हामी कहिले पनि टाढा रहँदैनौँ, होइन, जहिले पनि उहाँ विश्वासमा हामी रहिरहन्छौँ, होइन, उहाँमा हामी रहिरहन्छौँ भने जस्तै कठिनाइ आए तापनि, जस्तै समस्या आए तापनि हामी रहिरहन्छौँ भने एक दिन होइन, जुन हाम्रो जीवनमा नि जुन उनीहरूले दुष्ट कामहरू हाम्रो जीवनमा गरेको थिएन, तिनीहरूलाई चाहिँ उहाँले चाहिँ आज हाम्रो खुट्टामुनि कुल्चिने बनाउनुहुन्छ। हालेलुया। उनीहरू चाहिँ शक्तिविहीन हुन्छन्, उनीहरू चाहिँ शक्तिविहीन हुन्छन्, उनीहरूको शक्ति केही न काम, उनीहरू चाहिँ युजलेस हुन्छन्। हालेलुया। उनीहरू चाहिँ युजलेस हुन्छन्, उनीहरू भस्म हुन्छन्। हामीले 10 कन्याको विषयमा हामीले धेरै होइन, हामी धेरैचोटि हामीले सुनेका छौँ। बुद्धिमती र निर्बुद्धिहरू आज होइन, जब दुलाहरू आउँदाखेरि चाहिँ पाँचजनाले चाहिँ अब भेटाएको अनि पाँचजनाले चाहिँ नभेटाएको कुराहरू छ, हो कि होइन भन्नुहोस् त? आज हामी चाहिँ हाम्रो अरूको विश्वासमा हामी भर परेन, आफ्नो विश्वासमा हामी आफै डिपेन्ड हुनुपर्छ। अरूको विश्वासमा हामी डिपेन्ड हुनु हुँदैन। हामी हाम्रो आफ्नै विश्वासले हामी जाने हो स्वर्ग, अर्काको विश्वासले हामी स्वर्ग जाने होइन। उनीहरूले त के मागिरहेको थिए? अरूको उनीहरूको निर्बुद्धिले चित्त बुद्धिमतीको तेलहरू मागिरहेको थियो। भन्नुको मतलब चाहिँ यो हो कि उनीहरूले चाहिँ भन्नुको मतलब चाहिँ एउटा स्पिरिचुअली आध्यात्मिक रूपमा चाहिँ अर्काको विश्वासले स्वर्ग जाने होइन, हामी आफ्नै विश्वासले स्वर्ग जाने हो। हालेलुया। अनि त्यही भएर चाहिँ है हामी चाहिँ एउटा विश्वासमा जहिले पनि अडिग रहनुपर्छ, दृढ रहनुपर्छ, उहाँलाई जहिले पनि आदर गर्नुपर्ने कुराहरू हामीले जान्नुपर्दछ। जब हामी उहाँलाई आदर गर्दैनौँ भने, जब हामी उहाँलाई प्रेम गर्दैनौँ भने है हामी उहाँसँग अनन्ततासम्म हामी रहन सक्दैनौँ। अनि यहाँ तल भनेको छ, जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, जुन दिन म न्याय गर्छु नि त्यतिखेर तिमीहरू जब जस्तै परिस्थितिमा पनि, जस्तै अब समस्या परे तापनि, कष्ट तिमीहरूले भोगे तापनि, जब तिमीहरू त्यो आगमनसम्म धैर्यवान हुन्छौ भने त्यो दुष्ट काम गर्नेहरू, जुन तिमीहरूमाथि दुष्ट काम गर्नेहरूलाई चाहिँ म तिनीहरूलाई खरानी बनाउनेछु, म तिनीहरूलाई चाहिँ आगोमा फ्याल्नेछु र तिनीहरू खरानी हुनेछन् अनि तिमीहरू तिनीहरूलाई कुल्चेर जानेछ भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। भनेदेखि आज हामी हामी विरुद्ध कोही उठ्दा हामी आफै लड्नु पर्दैन, परमेश्वर लड्नुहुन्छ। हालेलुया। हाम्रो विरुद्ध परमेश्वर नै लड्नुहुनेछ भन्ने कुराहरू चाहिँ है हामीले यो पदबाट हामी बुझ्दछौँ। त्यही भएर चाहिँ आज हामी है जस्तै परिस्थिति आए तापनि, जस्तै कष्ट है दुःख आए तापनि आज हामी धैर्यवान हुनु चाहिँ हाम्रो ठुलो कार्य हो, एउटा विश्वास हो। आज हामी यसमा चाहिँ जहिले पनि अडिग र दृढ रहनुपर्छ। हामीलाई परीक्षाहरू आउँछ हैन, जब हामी परीक्षामा पर्छौँ अनि हामी परमेश्वरको उपस्थितिबाट हामी टाढा रहन्छौँ। जस्तै परीक्षा आए पनि, जस्तै है कष्ट आए पनि हामी स्थिर रहनु आवश्यक छ, हामी स्थिर रहनु आवश्यक छ। हालेलुया। अब यहाँ तल हेर्नुहोस् त, मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधिहरू र ती नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर्नुहोस् त, आज जुन है 10 आज्ञाको रूपमा परमेश्वरले आज मोशालाई जुन विधि, जुन नियमहरू आज सारा इजरायल दिनुभयो नि हैन, तिमीहरूले कुनै देवतालाई नमान्नु हैन, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु, कुनै देवता कुदेर नबनाउनु, यो कुराहरू चाहिँ त्यो 10 आज्ञाभित्रको कुराहरू हो। तर इजरायलीहरूले चाहिँ के गरेका थिए त? बाल देवतालाई मानेका थिए हैन। उनीहरू चाहिँ परमेश्वरको उपस्थितिबाट धेरै टाढा भएका थिए इजरायलीहरू। किनकि एउटा पुस्ता जदेखि अर्को पुस्ता हुँदै गर्दाखेरि चाहिँ एउटा पुस्ताले परमेश्वरलाई चिन्यो भने अर्को पुस्ताले परमेश्वरलाई नचिन्ने कुराहरू चाहिँ हामी न्यायकर्ताको पुस्तकमा हामी पाउँदछौँ हैन, न्यायकर्ताको पुस्तकमा हामी पाउँछौँ। अनि इजरायलीहरूलाई चाहिँ यो कुराहरू भन्दै हुनुहुन्छ कि मलाकीद्वारा परमेश्वरले चाहिँ आज मैले जुन होरेब पर्वतमा मोशालाई जुन एउटा दोष आज्ञाको रूपमा मैले जुन विधि र नियमहरू तिमीलाई दिएको थिएँ त्यो सम्झना गर भन्नुको मतलब चाहिँ तिमीहरू चाहिँ हैन मतिर फर्क, मतिर फर्क, कुनै देवतालाई नमान, मलाई आदर गर्ने गर भन्नुभएको परमेश्वरले इजरायलीहरूलाई चाहिँ है। मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएको थिएँ हैन। आज हामीले चाहिँ त्यो विधि, त्यो नियमहरू चाहिँ आज हामीले पनि पालन गर्नुपर्छ। आज जुन इजरायल देशलाई जुन भनिएको कुराहरू छ, अहिले वर्तमान समयमा आज हामीलाई पनि यो कुराहरू भनिएको हो। आज हामीले कुनै देवी देवतालाई हामीले मान्नु हुँदैन। आज हामीमा ठुलोभन्दा ठुलो कुरो चाहिँ आज प्रेम आज हामीमा एक आपसमा आज हामी हाम्रो जीवनबाट हुनुपर्दछ, एक आपसमा प्रेम हुनुपर्दछ। यो कुरो चाहिँ आज तपाईँहरू मैले बुझ्नुपर्छ हैन। अनि यहाँ 5 लेखेको छ, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउनेछु। तपाईँलाई थाहा छ यो एलिया अगमवक्तालाई नि त्यो महासङ्कष्ट र डरलाग्दो आज दिन आउनु अगाडि एलियालाई किन पठाउनु भयो भन्दाखेरि चाहिँ एलिया चाहिँ साहसी निडर व्यक्ति, जुन चाहिँ एलिया चाहिँ यस्तो एउटा जस्तै पश्चाताप गर्नको लागि चाहिँ एउटा पठाएको, एउटा प्रतिनिधित्व गरिएको एउटा अगमवक्ता भनेर चाहिँ भनिएको हो। आज दोस्रो आगमन आउनुभन्दा अगाडि चाहिँ एलियालाई चाहिँ परमप्रभुले चाहिँ इजरायललाई चाहिँ तिमीहरू पश्चाताप गर, उहाँको दोस्रो मन आउनुभन्दा अगाडि चाहिँ, आगमन हुनुभन्दा अगाडि चाहिँ तिमीहरूले चाहिँ पश्चाताप गर भन्नको लागि चाहिँ हैन एलिया अगमवक्तालाई चाहिँ परमेश्वरले पठाउनु भएको हो। हालेलुया। एलिया अगमवक्ता चाहिँ निडर, साहसी, कुनै कुरामा पनि सम्झौता नगर्ने एउटा अगमवक्ता हो। सम्झौता नगर्ने कुनै कुरामा। हामी त कति कुरामा सम्झौता गर्छौँ नि त होइन, तर एलिया अगमवक्ता चाहिँ कुनै कुरामा पनि सम्झौता नगर्ने अगमवक्ता हुनुहुन्छ, निडर, साहसी होइन। एलिया अगमवक्ता चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउने छु भनेर चाहिँ है भन्दै हुनुहुन्छ। मलाकीले चाहिँ यो कुराहरू चाहिँ आज भन्दै हुनुहुन्छ इजरायलीलाई चाहिँ। आज है परमप्रभुको त्यो महान र डरलाग्दो भनेको त्यो त न्यायको दिन आउनुभन्दा अगाडि चाहिँ हैन म कसलाई पठाउने छु? एलियालाई पठाउने छु, ताकि तिमीहरू पश्चाताप गर, परमप्रभुतिर फर्क र त्यो अन्त्यको दिनमा उहाँसँग तिमीहरू रहन सक भनेर चाहिँ आज परमेश्वरले चाहिँ है आज मलाकीद्वारा चाहिँ यो कुराहरू चाहिँ इजरायलहरूलाई चाहिँ भन्दै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ, चेतावनीलाई दिँदै हुनुहुन्छ। हालेलुया। हैन, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई म पठाउने छु, त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीका हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछु, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। हालेलुया। अब यो कन्टेक्स्ट अहिले वर्तमान अवस्था समयमा हामीले हेर्ने हो भने अहिले त्यही कुराहरू भइरहेको छ। श्रीमान र श्रीमतीको प्रेम हराउँदै गएको छ, बाबु आमाको छोराछोरीप्रति, छोराछोरीको बाबा आमाप्रतिको प्रेम हराउँदै गएको छ, सेलाउँदै गएको छ। यो कुराहरू भइरहेको छ। छोराछोरीलाई तिमीहरू परमप्रभुमा लाई समय देऊ, परमेश्वरलाई समय देऊ, बाइबल पढ भन्दाखेरि मान्दैनन्, होइन, टेर्दैनन्। अनि बुवा आमाको हृदय दुख्छ, उनीहरूलाई के कुराहरू भयो भने अलिकति गाली गऱ्यो भने उनीहरूको मन दुख्छ, होइन। अब त्यस्तो भइरहेको छ एक अर्कामा, होइन, परिवारभित्र पनि है, श्रीमान श्रीमतीभित्र पनि है प्रेम हराउँदै गएको छ, होइन। बाबुको छोराछोरीतर्फ आमाको पनि, होइन, बुवा मम्मीको पनि, अनि छोराछोरीको बुवा मम्मीप्रति त्यो प्रेमहरू सबै अहिले हराउँदै गएको छ, हराउँदै गएको छ। अब परिवार बनिनु जरुरी छ। अब परिवार चाहिँ मा चाहिँ एउटा वेदी खडा हुनु जरुरी छ। आज विश्वासमा आज परिवार रहन आवश्यक छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नि आज परिवारलाई चाहिँ धेरै प्रेम गर्नुहुन्छ, परिवारलाई चाहिँ धेरै प्रेम गर्ने हुनुहुन्छ। अनि त्यही भएर चाहिँ आज हामीले न्यायकर्ताको पुस्तकमा हामीले हेऱ्यौँ भने जब नुनको छोरा यहोशू होइन को राज्यकालमा उहाँले होइन इजरायललाई यति राम्रो प्रकारले डोर्याएका थिए, जब उहाँको मृत्यु भयो नि अनि त्यो आउने पुस्ताले परमेश्वरलाई चिनेनन्, परमेश्वरलाई चिनेनन्, किनकि उनीहरू अटेरी थिए। त्यो पुस्ताहरू चाहिँ के थिए त? अटेरी थिए। अनि यो कुराहरू चाहिँ त्यही भएर चाहिँ यहाँ यो कुराहरू चाहिँ जोडिएको हो। किन भन्दाखेरि चाहिँ बाबुहरूको हृदय चाहिँ छोराछोरीतर्फ र छोराको हृदय चाहिँ बाबुहरूतिर फर्काइदिनेछु, नत्र त म आएर देशलाई श्राप दिनेछु। हेर्नुहोस् त, यदि तिमीहरू परिवार चाहिँ है मिलेन भने, तिमीहरूमा चाहिँ एउटा प्रेम यदि भएन भने चाहिँ म तिमीहरूलाई नष्ट गर्नेछु, श्राप दिनेछु भनेको चाहिँ म तिमीहरूलाई पूर्ण विनाश म गर्नेछु भनेर चाहिँ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ कुन कन्टेक्समा भन्दै हुनुहुन्छ भने चाहिँ इजरायल देशलाई चाहिँ भन्दै हुनुहुन्छ कि तिमीहरूमा चाहिँ है एउटा प्रेम एक आपसमा रहन सकोस्, परिवारमा प्रेम रहन सकोस्, लिडर्सहरूमा प्रेम रहन सकोस्, सन्तहरूमा प्रेम रहन सकोस् भनेर चाहिँ भन्छ। तर यदि तिमीहरूमा है एक आपसमा प्रेम रहेन भने म यो देशलाई नि म श्राप दिनेछु भनेको म नष्ट गर्नेछु, पूर्ण म विनाश गर्नेछु भनेर भन्दै हुनुहुन्छ। अब अहिलेको कन्टेक्समा हेर्ने हो भने आज हाम्रो परिवारबिच प्रेम हराउँदै गएको छ। अब मण्डलीमै हेरौँ होइन, मण्डलीमा पनि प्रेम हराउँदै गएको छ, परमेश्वरप्रतिको प्रेम हराउँदै गएको छ, एक आपसको प्रेम हराउँदै गएको छ। हालेलुया। हामी आफ्नै पाराले हामी जिरहेका छौँ, हामी आफ्नै हिसाबले हामी हिँडिरहेका छौँ होइन, तर हामीलाई थाहा छैन, तर हामीलाई डरै छैन अन्त्यको दिनमा के हो हामीलाई 900%मा होइन 1% पनि यो छैन, डर छैन हामीलाई कि प्रभुको दिन यति डरलाग्दो, यति महा डरलाग्दो छ भन्ने कुरामा हामीले यति पनि उयो छैन, डर छैन। हामी आफ्नै स्टाइलले हामी जिरहेका हुन्छौँ, हामीमा प्रेम छैन। जहाँ प्रेम हुन्छ नि त्यहाँ एकता हुन्छ, जहाँ प्रेम छैन भने त्यहाँ एकता हुँदैन। हामी पनि यो कुरा चाहिँ हुनुपर्छ कि कसैलाई केही पर्दाखेरि नि उसलाई साथ दिनुपर्छ। हामीले कसैलाई दुःख कष्ट केही पर्दाखेरि आज हामीले साथ दिनुपर्छ। यो चाहिँ प्रेम हो। कुनै परिवारलाई कुनै कुराको आवश्यकता पर्यो, कुनै परिवारलाई कुनै कुराको एउटा आवश्यकता पर्यो भने, जुनै कुराको पनि आवश्यकता पर्यो भने आज हामीले चाहिँ मिलेर एउटा सहयोग गर्नु चाहिँ त्यो चाहिँ प्रेम हो। हालेलुया। हेर्नुहोस् त, अस्ति हामीले $100,700 हामीले सहयोग गऱ्यौँ होइन। त्यहाँ यति मजाको भिडियोहरू हामीले हेरिरहेको थियौँ। मैले भने हामीले सहयोग मात्रै नगरौँ, हामीले एउटा सुसमाचार पनि गरौँ। त्यसो गर्दाखेरि चाहिँ है आज यो कुराले चाहिँ परमेश्वर पनि खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले होइन त्यो कुराहरू पनि सेयर गरेँ। अनि सन्तोष ज्वाइँले त्यही कुराहरू चाहिँ है उहाँले अब उहाँको मण्डलीका जति पनि व्यक्तिहरूलाई चाहिँ होइन अब प्रमुख व्यक्तिहरूलाई चाहिँ लगेर चाहिँ है उहाँहरूले चाहिँ त्यो पैसा दिनुभयो। त्यस पछाडि प्रार्थना पनि गरिदिनु भयो। त्यस पछाडि होइन केही के अरे अब सुसमाचारहरू पनि उहाँहरूले प्रचार गर्नुभएको कुराहरू मैले त्यहाँ देखिरहेको थिएँ होइन। र हिजो म उहाँसँग केही घन्टा पनि बोले पनि त्यो कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो क्या। अनि यस्तो कुराहरूमा चाहिँ है आज बाइबलमा हामीले हेऱ्यौँ भने है दीन दुखी गरिबहरूलाई दिनु चाहिँ सबैभन्दा ठुलो इनाम अरे, परमेश्वरले राखिदिनु भएको ठुलो इनाम। हामीले त्यस्तो साह्रो गर्नु नै पर्दैन क्या। हामीले जति सक्दो 5 रुपियाँ 10 रुपियाँ गऱ्यौँ भने पनि त्यो अब विधवाको भेटीलाई हामीले हेऱ्यौँ भने होइन उसँग एक अब थिएन, नहुँदा पनि उहाँले एउटा सिक्का दिएर पनि होइन त्यो चाहिँ एउटा परमेश्वरको नजरमा चाहिँ त्यो एउटा ठुलो रकम मानिन्थ्यो। किन भन्दाखेरि उसँग थिएन नि त, नभई नभई पनि त्यो सिक्का दिएको कुराहरू चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ त्यो चाहिँ ठुलो रकम हो, ठुलो एउटा अफरिङ हो त्यो चाहिँ। अनि त्यही भएर चाहिँ है आज हामीमा चाहिँ प्रेम आज हुनु जरुरी छ। आजै हामी त है परमेश्वरमा एउटा विश्वास गर्ने व्यक्तिहरू हौँ। आज हामीमा त एउटा त्यो प्रेम हुनुपर्छ कि जुन प्रेमको कारणले गर्दाखेरि चाहिँ अन्य जातिहरू पनि होइन त्यो देखेर चाहिँ विश्वास गर्न सकुन् अरे क्या। त्यस्तो खालको चाहिँ आज हामी हुनुपर्छ। हिजोको दिनमा हामीले सुनिरहेका थियौँ होइन नुन र ज्योतिको विषयमा। नुन र ज्योति, हामीलाई किन नुन भनिएको, हामीलाई किन ज्योति भनिएको कुराहरू हामी सबैलाई थाहा छ होइन। आज हामीमाथि एउटा स्वाद हुनुपर्छ होइन, जुन चाहिँ हामी अरूलाई पनि त्यो स्वाद दिन हामीले सकौँ। अनि हामी एउटा ज्योति हौँ ताकि हामीले अरूलाई प्रकाश दिन सकौँ, जो चाहिँ अन्धकारमा छन् तिनीहरूलाई प्रकाश दिन सकौँ। त्यस्तो व्यक्तिहरू चाहिँ आज हामी हुनुपर्छ। हालेलुया। त्यही भएर है आज हामीले दुईटा अनन्तको ठाउँ हामीले परमेश्वरले राखिदिनु भएको छ। एउटा अनन्तको ठाउँ भनेको स्वर्ग, अर्को अनन्तको ठाउँ नर्क। आज हामी है यो दुई ठाउँमा हामी एक ठाउँ त हामी जानै पर्छ, तर हामी कसैलाई पनि नर्कमा हामीलाई जान मन लाग्दैन, तर हामीलाई जसलाई पनि स्वर्गमै जान मन लाग्छ। त्यही भएर चाहिँ आज स्वर्गमा जानको लागि आज हामीले चाहिँ परमेश्वरलाई है एउटा आदर गर्ने व्यक्ति आज हामी हुनुपर्छ, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ होइन। आज परमेश्वरले आज दिनुभएको जुन आज्ञाहरू छ होइन, त्यो आज्ञाभित्र रहेर आज हामी हिँड्नुपर्छ। उहाँको निर्देशन आज अनुसार आज हामी हिँड्नुपर्छ। आज त्यो व्यक्ति हामी भयौँ भने आज है जुन आज हामी प्रेममा रह्यौँ भने चाहिँ अवश्य नै हामी परमेश्वरसँगै त्यो अन्त्यको दिनमा हामी रहन सक्छौँ।
आज हामी है यो कुरामा चाहिँ हामी डराउनु पर्छ कि है अन्त्यको दिनमा चाहिँ यो अवश्य नै हुन्छ कि आज हामी त्यो भट्टीमा चाहिँ हामी पर्न नसकौँ। त्यो न्यायको दिनमा चाहिँ हामी त्यो भट्टीमा चाहिँ हामी पर्न नसकौँ। त्यो आगोमा, जुन आगो चाहिँ है एकछिनको लागि मात्र तर सधैँ अनन्तसम्म त्यो बलिरहने ठाउँमा चाहिँ हामी जान नसकौँ। हालेलुया। त्यही भएर है परमेश्वरमा एउटा ग्रहणयोग्य जीवन हामीले जिउन सकौँ हैन। आज र जुन इजरायलीले जस्तो आज हामी हैन हामीले त्यस्तो जीवन जुन है बाल देवतालाई एउटा पुज्ने, आज हामीमा चाहिँ नि त्यो हृदयमा चाहिँ त्यो है संसारका त्यो मूर्तिहरूलाई चाहिँ हामीले सजाउन नसकौँ। हालेलुया। तर हामीले यो हृदयमा चाहिँ कसलाई सजाउन सकौँ? परमेश्वरलाई हामीले सजाउन सकौँ। हालेलुया। अनि त्यही भएर चाहिँ है आज हामी त्यो अन्त्यको दिनमा परमेश्वरसँग रहनको लागि चाहिँ आज हामीले त्यस्तो खालको जीवन चाहिँ हामीले जिउनुपर्छ। हालेलुया। हुन्छ, यो छोटो वचनलाई म यहीँ राख्दै फेरि पनि यो समय हाम्रो भान्जी नोबा भान्जीलाई म दिन चाहन्छु। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।